अपरिपक्वता कहाँनिर देखियो भने अब आखिर चाहिँ के छ भन्नाले भने केपी ओली भागिहाल्ने भन्ने कुरा पनि छैन, रमेश लेखक भागिहाल्ने भन्ने कुरा पनि छैन। 2 दिन लगाएर त्यो मिसिल तयार गरेर अदालत लगाएर अदालतबाट चाहिँ मतलब के छ भने होइन आज पेस गर्ने होइन, यो पहिले नै चाहिँ मतलब के छ पहिले नै चाहिँ मतलब मिसिल तयार गरेर पहिले नै उनीहरूको विरुद्धमा चाहिँ सम्पूर्ण चाहिँ मतलब अब सबुत प्रमाणहरू सबै जुटाएर एउटा मिसिल तयार गरेर चाहिँ अभियोगको मिसिल फाइल तयार गरेर अदालत लगेर सरकारी वकिल मार्फत अदालत लगेर अदालतबाट न्यायाधीशबाट चाहिँ आदेश गरेर आएर पछि जुन चाहिँ पक्रिन्छ नि त्यो गर्दाखेरि के हुन्थ्यो, अर्कै हुन्थ्यो त्यो, किनभने न्यायाधीशको आदेशबाट पक्रेको भन्ने देखिन्थ्यो के होइन।
आज त अदालत पेश गरिसक्यो त, म्याद थप्न लगाइसक्यो त। हौ हौ,
यो त अब के भयो त भन्नाले भने हतार हतारमा मिसिलै बन्यो
तर अनुसन्धानको लागि त प्रहरीले पक्राउ गर्ने त्यो अधिकार त दिएको छ त
होइन, त्यो त छ, तर कस्तोमा छ भन्नलाई भने रेयर केसमा कस्तो रेयर केसमा भन्नलाई भनेदेखि त्यो भागिहाल्ने खालको
हैन? सरकारले निर्णय त गर्यो नि, जेनजी आन्दोलनमा जुन चरम दमन गर्ने दमनकारीहरूलाई त पक्राउ गर्ने कारबाही गर्ने त प्रतिवेदनमै उल्लेख गरेको छ, त्यही प्रतिवेदनलाई कार्यान्वयन गरेको भनिरहेको छ।
होइन, गर्ने भनेको छ र गरे पनि छ र होइन होइन कार्य
तपाईँ भन्नुहुन्छ यो बच्चा बच्ची खेल भयो, हतार गर्यो।
होइन होइन हतार भन्नाले मैले त्यसो भन्न खोजेँ कि तयारीसँग गर्नु पर्थ्यो भन्ने कुरा। र कार्यान्वयन त तपाईँको एक किसिमले भन्ने हो भने त ती त मान्छेहरू एक एक खोजी खोजिकन 958 जनालाई पक्रिसकेका हो नि त। त्यसमध्ये 600-700 जनाको त विरुद्ध त मुद्दै चलिसकेका छ।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नुको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ पूर्व सिडिओ आनन्दराम पौडेल हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
आराम छ, सन्चै छ।
यो बालेन सरकारलाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन, बालन सरकारको यस्तो छ हेर्नुहोस्, कुरा के छ भने दुई तिन कुराको कम्बिनेसन छ हेर्नुहोस्। पहिलो नम्बर त के छ भने यत्रो जनलहर, यत्रो पुरै मेची महाकालीका सम्पूर्ण जनताले पुरै सल्लाह गरेर एक मत भएर आफ्नो मत खनाइदिएको, भोट खनाइदिएको जस्तो छ हेर्नुहोस्।
हौ हौ
सम्पूर्ण जनता एकजुट भएर जस्तो के, अनि पुरै सल्लाह मिलेर एकमत भएर त्यो भएर एउटा ठुलो कुरो हो। साह्रै यत्रो जनताको साथ पाएको अपूर्व शक्ति होइन, अझै शक्ति पाइराखेको छ, एउटा कुरा त्यो।
हौ हौ
अर्को दोस्रो कुरा चाहिँ के छ भन्नलाई भने तिनीहरूको चाहिँ टिममा अहिले चाहिँ यसो हेर्छु म सरसर्ती हेर्दाखेरिमा अब जो अधिकांश व्यक्तिहरू जम्मै चाहिँ उच्च शिक्षित पढे लेखेका होइन, शिक्षित छन्, ट्यालेन्टहरू छन् कि, अर्को चाहिँ बिलो 40का धेरै छन्।
हौ हौ छन्। हौ
अब यो सबै यो ऊर्जा भयो, यो क्षमता भयो, योग्यता भयो, अनि त्यसपछि अब देशको लागि के गर्छु भन्ने हुटुटी पनि देखिन्छ यिनीहरूको, केही गर्ने जोस जाँगर अब चाहिँ देशको लागि गर्छु भनेर आएका पनि देखिन्छन्।
हौ
अब यो सबैले गर्दाखेरिमा अब एउटा चाहिँ यो सरकार यो चाहिँ चाहिँ के छ भने यो अहिले जुन बिग्रेर भत्केर सबै विगतका यिनीहरूका चाहिँ बासी पार्टीका नेताहरूले देश खत्तम ध्वस्त बनाएको अवस्थामा त्यो सबै सम्हालेर एउटा ट्र्याकमा ल्याउन यसले मात्रै सक्छ।
हौ ट्र्याकमा ल्याउने देश बनाउँछ त, देश बनाउने सरकार मान्नुहुन्छ यसलाई?
मान्छु म, यसले गर्न सकेन भने त अब कसैले पनि गर्दैन। ल म ठोकेर भन्छु, यो do or डाईको स्थितिमा छ। किनभने यस्तो किसिमको चाहिँ सम्पूर्ण देशभरिबाट सबैले ओइराउनु भने सानो कुरो हो।
हौ
सबैको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको एक मत छ सबै, अनि ओइरिराखेको छ सबै जनताले पुरै उसैले चाहिँ सुम्पिराखेको छ विश्वास। यो एउटा यो छ।
हौ
दोस्रो यस्तो चाहिँ मतलब उनीहरू कहाँ चाहिँ योग्यता क्षमता भएको 101 काबिलहरू छन् होइन, अनि यिनीहरूले नै गरेन भने अब कसैले पनि गर्दैन।
हौ
ल भन्नुहोस् त।
बालेन सरकारका गृहमन्त्री सुदन गुरुङ जसरी एक्सनमा उत्रिएका छन्, 24 घन्टा 12 घन्टा नबित्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखकलाई चिल्ले चल्ला छोपे चाहिँ भित्र खोरमा जाग्नुभयो। यो एक्सनलाई कसरी हेर्नुहुन्छ?
यो यसो छ हेर्नुहोस्, के छ भन्नलाई भने उहाँहरूको चाहिँ मतलब अब 100 दिनमा गर्ने 100वटा कार्यक्रमको चाहिँ जुन अब आयो लिस्ट पनि हामीले पायौँ भनौँ न, त्यो हेर्दाखेरिमा हामी धेरै आशावादी छौँ। राष्ट्रले खोजेको चाहे अनुसारको आछ यो, त्यसले गर्दाखेरि खुसी छौँ, प्रसन्न छौँ।
जनताले चाहेको काम गरिरहेको छन्।
होइन त्यो गर्न खोजेको त देखियो नि, 100वटा लिस्ट छ नि कार्यसूची।
हो
तर अब तपाईँले प्रश्न गर्नुभयो सुदन गुरुङजीको यो पहिलो एक्सनको कुरा। अब यसमा चाहिँ मेरो अलिकति कहाँनिर छ भन्नलाई भने म त्यही दिन त्यो शपथ ग्रहण भइरहेकै बेलामा त्यही दिन 13 गतेकै दिन एबी न्युज टेलिभिजन एबी उहाँ महाराजगञ्जमा मलाई लगेको थियो, त्यहाँ यो स्टुडियोमा थिएँ एबी न्युज टेलिभिजनमा, र यही कुराहरू आएको थियो। उनीहरूले चाहिँ यो कार्की आयोगको चाहिँ प्रतिवेदनलाई एक्सनमा जाने, कार्यान्वयनमा जाने भनेर यसो भन्दैछन् भन्ने कुराहरूको चाहिँ आएको थियो। त्यो 3 बजेतिरको टाइम भयो।
हो
अनि मैले के भनेको थिएँ भनेदेखि जाने ठिक हो, जानुपर्छ, आवश्यक छ।
हो
यिनीहरू सबभन्दा बढी जनता आक्रोशित पनि यिनीहरूप्रति नै छन्, यिनीहरूको नामै सुन्न चाहँदैन, घृणा गरिराखेका छन्, यिनीहरूले गर्नु नगर्नु पनि गरेका छन्, गर्नुपर्छ, तर अलिकति तरिका पुर्याएर होमवर्क गरेर तयारीसँग गर्नुपर्छ।
तयारीसँग गर्नुपर्छ।
होइन, कतिले भन्दैछन् सुदन गुरुङलाई यो ओली लेखकलाई पक्राउ गर्न चाहिँ हतार गरियो भन्दैछन् कि यो हतार हो?
त्यस अलिकति चाहिँ हो, अलिकति कसरी हो भन्नलाई भने होइन, एक्सनमै जाने हो, एकदम हो, एक्सनमै जाने हो, एक्सनमा जाने नै हो, तर तयारीसँग जाने भन्ने मात्रै हो।
तर जनता त एक्सनमा उत्रिएको यही शैली मन पराएका छन् नि, चाहेका छन् नि।
किन भन्नलाई भने दुई दिन पछि मतलब के अलिकति अपरिपक्वता कहाँनिर देखियो भने अब आखिर चाहिँ के छ भन्नलाई भने केपी ओली भागिहाल्ने भन्ने कुरा पनि छैन, रमेश लेखक भागिहाल्ने भन्ने कुरा पनि छैन।
के अपरिपक्व भयो, बच्चा बच्ची खेल भयो?
दुई दिन लगाएर त्यो मिसिल तयार गरेर अदालत लगेर अदालतबाट चाहिँ मतलब के छ भने होइन आज पेस गर्ने होइन, यो पहिले नै चाहिँ मतलब के छ पहिले नै चाहिँ मतलब मिसिल तयार गरेर पहिले नै उनीहरूको विरुद्धमा चाहिँ सम्पूर्ण चाहिँ मतलब अब सबुत प्रमाणहरू सबै जुटाएर एउटा मिसिल तयार गरेर चाहिँ अभियोगको मिसिल फाइल तयार गरेर अदालत लगेर सरकारी वकिल मार्फत अदालत लगेर अदालतबाट न्यायाधीशबाट चाहिँ आदेश गराएर पछि जुन चाहिँ पक्रिन्छ नि त्यो गर्दाखेरि के हुन्थ्यो, अर्कै हुन्थ्यो त्यो, किनभने न्यायाधीशको आदेशबाट पक्रेको भन्ने देखिन्थ्यो कि होइन।
आज त अदालत पेश गरिसक्यो त, म्याथ थप्न लगाइसक्यो त। हौ हौ।
यो त अब के भयो त भन्नाले भने हतार हतारमा मिसिलै बने
तर अनुसन्धानको लागि त प्रहरीले पक्राउ गर्ने त्यो अधिकार त दिएको छ त
होइन, त्यो त छ, तर कस्तोमा छ भन्नलाई भने रेयर केसमा कस्तो रेयर केसमा भन्नलाई भनेदेखि त्यो भागिहाल्ने खालको
होइन? सरकारले निर्णय त गर्यो नि, जेनजी आन्दोलनमा जुन चरम दमन गर्ने दमनकारीहरूलाई त पक्राउ गर्ने कारबाही गर्ने त प्रतिवेदनमै उल्लेख गरेको छ।
होइन, गर्ने भनेको छ र गरे पनि छ र होइन होइन कार्य
त्यही प्रतिवेदनलाई कार्यान्वयन गरेको भनिरहेको छ। तपाईँ भन्नुहुन्छ यो बच्चा बच्ची खेल भयो, हतार गर्यो।
होइन होइन हतार भन्नाले मैले त्यसो भन्न खोजेँ कि तयारीसँग गर्नु पर्थ्यो भन्ने कुरा। र कार्यान्वयन त तपाईँको एक किसिमले भन्ने हो भने, त ती त मान्छेहरू एक एक खोजी खोजिकन 958 जनालाई पक्रिसकेका हो नि त।
हौ
त्यसमध्ये 600-700 जनाको त विरुद्ध त मुद्दै चलिसकेको छ नि।
हौ
त्यही 24 गतेकै कुरालाई लिएर भनौँ न होइन।
हौ
त्यसले गर्दाखेरिमा अब एक किसिमले भन्यो भने कार्यान्वयनमा चाहिँ त्यस्ता खालका व्यक्तिहरूको खोजी गरेर पत्ता लगाएर तिनीहरूलाई ल्याएर मुद्दामा हालेर मुद्दामा कति 600 जति चाहिँ त मुद्दै चल्यो नि त, मुद्दै चलाइसकेको छ।
हौ
958 जना त पक्राउनै भयो नि होइन।
हौ
त्यसले गर्दाखेरिमा कार्यान्वयन त हुँदै गएको पनि छ क्या छन चाहिँ।
हौ
तर मैले भन्न खोजेको चाहिँ के छ भन्नालाई भने ती सबै त कसरी कार्यान्वयन भयो त भने पहिला सबुत प्रमाणहरू कलेक्सन भयो, सबुत प्रमाणहरू पहिला कलेक्सन भएर त्यसपछि एउटा मिसिल तयार गरियो अनि मान्छे खोजियो नि त, त्यसरी गरेको छ नि त।
हौ हौ
मैले भन्न खोजेको के छ भने सबैलाई त्यसै गरी गर्दा 958 जना त्यो चाहिँ भदौ 23-24 गतेको सिलसिलामा, त्यो सिलसिलामा पक्राउ परेका 958 जनाहरूको त पहिले चाहिँ सबुत प्रमाणहरू चाहिँ कलेक्सन गरेर फाइल तयार गरेर अनि अदालतमा लगेर अदालतबाट चाहिँ आदेश गराएर पक्राउ पुर्जी जारी भएको छ नि त, त्यसरी पक्रिएको छ नि त।
हौ हौ। यसरी चाहिँ अब जुन केपी शर्मा ओली, रमेश लेखक जसरी पक्राउ परेका छन्, यो प्रतिशोध हो कि यो न्यायको सुरुवात हो?
होइन, न्याय त न्यायकै सुरुवात हो, जनताको चाहना नि त्यही हो, राष्ट्रको चाहना नि त्यही हो, सम्पूर्ण जनताको
न्यायको सुरुवात भयो होइन, अनुमति गर्ने अवस्था बन्दैछ होइन?
होइन, न्यायको त सुरुवात हो। यिनीहरूले गर्नु नगर्नु गरेकै हुन्, राष्ट्रको विरुद्ध के के गरे के गरे गर्नु नगर्नु, यिनीहरूले राष्ट्र बिगार्नु भत्काउनु सिद्ध्याउनु आफ्नो स्वार्थको खेल मैदान बनाएका हुन् यिनीहरूले। त्यसले गर्दाखेरिमा यिनीहरूलाई त कारबाहीमा पार्नै पर्थ्यो, कारबाही हुनै पर्थ्यो। तर चाहिँ कुरा के छ भन्नालाई भने अब कारबाहीको लागि चाहिँ नि मजाले पूर्व
कारवाही पर्नै पर्थ्यो, खोरमा जाकिनै पर्थ्यो होइन यिनीहरू?
पर्थ्यो, तर पूर्व तयारी अलिकति होमवर्क भनौँ न, होमवर्क एक्सर्साइज होमवर्क त्यो प्रोसेसिङमा अलिकति चाहिँ मतलब हाम फालेर गएको देखियो कि हाम फालेर गएको देखियो। तपाईँले भन्नुभएको चाहिँ के छ भने प्रहरीले सोझै पनि त पक्रिन सक्छ भन्ने कुरा चाहिँ कस्तो केसमा भन्नलाई भनेदेखि एकदम जघन्य अपराधको केस भयो। अब कहाँ चाहिँ कर्तव्य ज्यान भइरहेको छ, कसैले कसैको चाहिँ हत्या गरिरहेको छ, अब त्यस्तो बेलामा त चाहिँ मतलब के छ भन्नलाई भने प्रहरीले त्यस्तो केसमा चाहिँ त्यो भाग्न उम्कला भनेर तुरुन्तै पक्रिहाल्ने अनि त्यसपछि अदालत लाने चाहिँ त्यस्तो केसमा हो कुरा भन्यो नि कि आजसम्मको परम्परा विश्वकै परम्परा पनि त्यही नै हो। त्यसले गर्दाखेरिमा अब यो चाहिँ मतलब के छ भने यस्ता चाहिँ तात्तातै अब भनौँ न अब बलात्कारको केसमा अथवा चाहिँ मतलब कर्तव्य ज्यान मान्छेको चाहिँ ज्यानै उ गर्यो, अब चाहिँ मान्छेलाई चाहिँ माऱ्यो भनेर चाहिँ फालेको, माऱ्यो भनेर फालेको चाहिँ धुकधुकी सास बाँकी रहेको, अब यस्तो हुन्छ नि त। अथवा चाहिँ मतलब डकैती जस्तो केसमा, अब यस्ता केसमा अथवा चाहिँ ड्रग ट्राफिकिङको केसमा होइन, अब यस्तो केसमा चाहिँ यस्ता बलात्कारका केसमा यस्ता किसिमका चाहिँ केसहरूमा चाहिँ के हुन्छ भने त्यो चाहिँ भाग्न सक्ने, लुक्न सक्ने, छिप्न सक्ने हुनाले भेट्नासाथ तुरन्त पक्रिहाल्ने, पक्रेर अनि त्यहाँबाट चाहिँ अगाडि बढाउने केस अगाडि बढाउने हो।
हो। तर सिडो साहब, तपाईँले भन्नुभयो अब जुन ओली लेखक पक्राउकोलाई चाहिँ विषयलाई चाहिँ यो न्यायको सुरुवात हो भन्नुभयो, तर यहाँ त राजनीतिक प्रतिशोध भयो भनेर सडकमा उफ्रिरहेका छन्, रोइलो मचाइरहेका छन्, केपी शर्मा ओलीलाई निशर्त रिहाई गर्नुपर्छ भनेर कराइरहेका छन् त।
होइन, यसो छ। अब यो कराउने कस्तो भयो भन्नाले भने अहिले पनि कस्तो देखिरहेको छु भने भदौ 23-24 गते उपरान्तको हेर्नुहोस्, भदौ 23-24 यताको हेर्नुभयो भने कराउने जति काम जम्मै ठेक्का कसले ल्याएको छ? एमाले ल्याएको छ। जम्मै कराउने, चिच्याउने, कोकोलो मचाउने, निर्वाचन हुन्न दिन्न भन्ने हाहाकार मचाउने जम्मै कसले गरिरहेको छ?
होइन, यसको ठेक्का नै एमाले लग्यो भएका त्यही ठेक्का त्यो प्रक्रियाका तरिकाले सुरु गर्न लाग्यो।
निर्वाचन हो त, हो त। अनि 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 काङ्ग्रेसका यत्रा चाहिँ मतलब नेताहरू पक्राउ परिरहेका छ काङ्ग्रेसको। आज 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 उसको पनि अर्को ठुलो नेता चाहिँ पक्राउ परिसक्यो। काङ्ग्रेसका त झन् फटाफट नेता पक्राउ गरिरहेछ। अनि शेरबहादुर देउवाको त चाहिँ घरै उहाँ चाहिँ ऊ भइसकेको छ, सिल गरिरहेको छ।
सिल गरिसक्यो, प्रहरीको कब्जामा परिसक्यो।
अर्को चाहिँ हाम्रो चाहिँ खड्का, दीपक खड्कालाई पनि लगिसकेको छ।
दीपक खड्का ऊर्जा मन्त्री
तर काङ्ग्रेसको खोइ हाहाकार मचाएर आएको पनि छैन। तपाईँको एउटा कुरा हेर्नुहोस्, तपाईँको भदौ 23-24 पछिकै स्थिति हेर्नुहोस्, त्यसपछि सबभन्दा बढी मार परेको शेरबहादुर देउवालाई हो।
हो।
तर उसले चाहिँ कहिले छुच्चो वचन बोलेन हेर्नुहोस्, कहीँ कटु वचन बोलेन, कटु वचनै बोलेन शेरबहादुर देउवाले।
हो
तर यो चाहिँ एमालेका हेर्नुहोस्, तपाईँ केपी ओलीदेखि लिएर दुनियाँ सबैजना चाहिँ कोकोल मचाउने उनीहरू मात्रै भएको भएन त।
हो,
यो देशमा चाहिँ सबभन्दा बढी चाहिँ हाहाकार मचाउने चाहिँ एमाले नै, एमाले ठ्याक्कै ल्याए जस्तो भएको छ वास्तवमा। त्यसले गर्दाखेरिमा यो अहिले चाहिँ यो एमालेको उपद्रव पहिलेदेखि नै यिनीहरू खालि उपद्रव मात्र जानेका।
देशमा उपद्रव मचाउने, अराजक मचाउने, उदण्ड मचाउने काम भनेकै एमालेको।
एमाले भयो एकदम एकदम चाहिँ उनीहरूकै कर्मले पुष्टि गरिरहेको छ।
तपाईँको निष्कर्ष, तपाईँको बुझाइ।
मेरो निष्कर्ष भन्दा पनि उनीहरूकै कर्मले पुष्टि गरिरहेको
हेर्नुहोस् त, हिजो त फिल्डमा गएका पत्रकारलाई कुट्नसम्म कुट्ने, बकुट्नु कुटे
छ। राम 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 राम, वास्तवमा हेर्नुहोस् त, बरु त्यो एउटा चाहिँ के खड्का थर्को एकजनाले चाहिँ ल चाहिँ आइज भनेर चाहिँ त्यो ज्याकेट स्याकेट निकालेर चाहिँ यसरी ल सुरज खड्काले त चाहिँ होइन, त्यो खड्काले गरेको त बाफ्रे, त्यसलाई त अभिनन्दन गर्नु तपाईँहरूले त। उसले त हाक दियो, ल पत्रकारलाई पिट्ने, पत्रकारलाई चाहिँ गर्ने, पत्रकारलाई ल पिट, ल आओ, पत्रकारलाई आक्रमण गर्ने भनेर चाहिँ म चाहिँ त्यो गरेपछि सातो गयो तिनीहरूको पनि।
है,
त्यस्तो पनि चाहिने छ वास्तवमा एउटा जिउँदो मान्छेको त।
चाहिनु पर्दो रहेछ होइन? परि आएको बेला
तयारी पत्रकारहरूलाई त चाहिँ बच्चा नि अलिकति चाहिँ जिममा गएर ओरेर शरीर बनाइरहनु पर्ने हो क्या हो होइन। पत्रकारहरूले पनि
हेर्नुहोस् त, फिल्डमा गएको, रिपोर्टिङमा गएको क्यामेरा फुटाइदिन्छन्, कुट्छन्।
पत्रकारहरूलाई पनि सुरक्षाको चाहिँ व्यवस्था गरिदिनु पर्ने। अब के छ भने अलिकति चाहिँ त्यस्तै अब रिभल्भरै राख्नुपर्ने, हतियारै राख्नुपर्ने चाहिँ अवस्था आइसक्यो भने वास्तवमा पत्रकारमाथि सबभन्दा बढी आक्रमण भइरहेको छ। अन्यत्र पनि, अन्यत्र देशमा पनि हो, पत्रकारहरू फ्रन्टमा हुन्छन्।
तर यसरी जुन अराजक रूपले जुन एमाले सडकमा उत्रिएको छ नि, यो यसलाई कसरी हेर्नुहुन्छ? यो
यो एमाले सिद्धिने, एमाले सिद्धिने। तपाईँ म एउटा कुरा भन्छु, म यो चाहिँ धेरै भएको छैन, 4-5 वर्ष मात्रै हो। तपाईँको चाहिँ एकजना इन्डियाको कम्युनिस्ट पार्टीमा माथिल्लै तहको चाहिँ हाई ऱ्याङ्क फाइलमा भएका अब चाहिँ व्यक्ति रहेछन्। उनी चाहिँ अझ यता युनिभर्सिटीतिर अहिले पढाउँदो रहेछन्, पिएचडी गरेका छन्, डाक्टर फलाना प्रोफेसर भनेर परिचय दिएको थियो हामीलाई। उनीसँग बसेको थियो 4-5 वर्ष अगाडि। उनले के कुरै कुरा मैले के भन्यो भने इन्डियामा अब निक्लिँदै गयो कम्युनिस्टहरू अब सकिँदै जाने भए, अब त्यो केही 10 वर्षपछि इन्डियामा कम्युनिस्ट खोज्दा पनि फेला पर्दैन भनेर उनले भनेको थिए। अब हुँदा उनले भनेअनुसार नै हुँदै गएको छ।
त्यो अवस्था बन्छ अब
यही भन्छ, अब यही भन्छ। नेपालमा पनि अब हेर्नु यो यही तालले हो भने अब यिनीहरू झन् छिटो सिद्धिने भए,
एमाले सिद्धिन्छ, पत्ता साफै हुन्छ, एउटा इतिहासको पानामै खोज्ने अवस्था बन्छ।
कम्युनिस्टहरू नै सिद्धिने भए। एमाले मात्र होइन, कम्युनिस्ट भन्ने चाहिँ मतलब जातै नरहला जस्तो पारे पनि यिनीहरूको क्रियाकलाप, यिनीहरूका व्यवहार, यिनीहरूका आचरण, यिनीहरूले जे गरिरहेछन् त्यसले आफैलाई सिद्ध्याइरहेछ, सिद्ध्याउँछन्। र चाहिँ उहिले चाहिँ इन्डिया
हेर्नुहोस् त, नेकपा एमालेका युवा सङ्घका अध्यक्ष बनेका महेश बस्नेतले यदि ओलीलाई छुन्यो भने देशै आगो लाग्छ, हिजोबाट आगो लाउन सुरु गरिसके।
कृष्ण गोपालले पनि त्यही भन्दै थियो, ल छोस् त भनेर। अब त्यही हो। अब एउटा चाहिँ कुरा के छ भने अब हामी यति मात्रै भनौँ, तपाईँले सुदन गुरुङजीको चाहिँ नाम लिनुभयो अघि, उहाँले गरेको एक्सनको बारेमा चाहिँ जुन भन्नुभयो, उहाँले अब यो गर्नै पर्ने कामहरू हो, गर्नै पर्ने काम गरिरहेको छ। तर कुरा के छ भन्नलाई पनि तयारीसँग जानु होला, अलिक बुद्धि पुर्याएर जानु होला, तयारीसँग, विशेष गरेर होमवर्क गरेर एक्सर्साइज गरेर तयारीमा चाहिँ जानु होला। यसरी चाहिँ मतलब के छ भने तातै खाउँ जल्दी मरौँ जस्तो चाहिँ नगरिदिनु होला।
हेर्नुहोस् त, अहिलेसम्मकै शक्तिशाली गृहमन्त्री हिजोका दिनमा रवि लामिछाने बनेको थियो, तर रवि लामिछानेको रेकर्डसम्म तोडिदिए पूर्व प्रधानमन्त्री गृहमन्त्री उठाइदिए। हेर्नु त सुदन गुरुङले।
होइन होइन, यसो छ, रवि लामिछानेलाई त टाउको उठाउन दिएनन्, कच्याककुचुक पारेका छन्, काम गर्न कहाँ दिएर, काम गर्न दिँदै दिएन नि। रवि लामिछानेले तपाईँको एउटा अर्को चाहिँ होमवर्क गरेर एक्सर्साइज गरेर तयार गरेको मलाई थाहा छ। त्यो भनेको चाहिँ मतलब के छ भने एउटा चाहिँ मतलब यस्तो आयोग बनाउन लागेको थिएँ, शक्तिशाली आयोग, जसमा चाहिँ के छ भन्नाले सम्पूर्ण चाहिँ अनुसन्धान गर्ने, तथ्य प्रमाणहरू कलेक्सन गरेर एक एक काण्डको फाइल उहाँ पठाउने, 25वटा काण्ड सेलेक्सन पनि भइसकेको थियो र अनि आयोगमा को को राख्ने भन्ने कुरा पनि सेलेक्सन भइसकेको थियो, तयार भइसकेको थियो, निर्णय पनि निर्णयको प्रोसेसमा गइसकेको थियो र हाउसमा सुनाए पनि उनले।
हो हो,
अब तुरुन्तै आउँदो हप्ता नै हामी चाहिँ यस्तो शक्तिशाली आयोग बनाउँदैछौँ र चाहिँ म 25वटा काण्ड, ठुल्ठुला काण्डको हामीले सेलेक्सन हाउसमा बोलिरहेको थिएँ, तर उसलाई गर्न दियो त उसलाई गर्नै दिँदैनन्। हेर्नुहोस्, त्यसले गर्दा त्यो बेलामा उनलाई गर्नै नदिएको कुरा पनि
अब त्यो हिजोको दिनमा 25वटा फाइल खोल्ने जुन त्यो अधुरो सपना थियो, त्यो सपना पुरा गर्न आइसक्यो होइन सुदन गुरुङ?
हो। यो त एकदम एकदम अब यो त के छ भने पुरै सेलेक्सन गरिराखेको हो। अब उसले त चाहिँ आयोग पनि बनाइसकेको मान्छेको चाहिँ नामेसी राखेर चाहिँ
48देखि यताका सबैका सम्पत्तिहरू छानबिन गर्नको लागि उच्च स्तरीय छानबिन आयोग गठन हुँदैछ।
गठन गर्ने गर्छन् यिनीहरूले गर्छन्, यिनीहरूले गर्छन्, यिनीहरूले गर्ने खालका हुन्, गर्नु पनि पर्छ, नगऱ्यो भने यो राष्ट्र रहँदैन पनि गर्छन्। तर एउटा
हेर्नुहोस् त, पूर्व प्रधानमन्त्री, 3 प्रधानमन्त्रीहरू प्रचण्ड, शेरबहादुर देउवा, केपी ओलीको सम्पत्ति शुद्धिकरण छानबिन मुद्दा चलाइसक्यो।
एकदम हुन्छ हुन्छ, यिनीहरू डराउँदैन, यिनीहरू डराउने खालका, यिनीहरू डराउँदैन।
डराउँदैनन् अब सुदन गुरुङ, बालेन डराउँदैनन्
सुदन होइन, यो बालेन पनि डराउँदैन, यो टोली नै डराउँदैन, रवि लामिछाने पनि डराउँदैन, यो डराउने खालको चाहिँ
होइन। रविले त्यस्तो के बुटिक दिएका छन्, के चाहिँ औषधि खुवाएछन्, के यति शक्तिशाली बने कि कसैसँग नडराउने, एउटा निडरताका साथ अगाडि बढे।
अब होइन। यसो छ रवि लामिछानेको तपाईँले हेर्नुहोला, अस्तिको पनि चाहिँ म के छ भने सांसदहरूको अभिमुखीकरण कार्यक्रममा उनले सम्बोधन गरेको, हाम्रो घर परिवार यहाँ सबैजना चाहिँ दङ पऱ्यो, ओहो हो एक एक्सलेन्ट, सबैले एक्सलेन्ट भनिरहेको थिए, एक्सलेन्ट। मेरो घरका यहाँका वरपर जो जति थिए त्यो सम्बोधनलाई एक्सलेन्ट भनिरहेको थिए। र मलाई पनि के लाग्छ भन्नलाई भने उसले जसरी मान्छेहरूलाई समेट्दै ल्यायो, सो समेट्ने खुबी पनि सानो नै होइन नि, मान्छेलाई एउटा साङ्गठनिक क्षमता, साङ्गठनिक कौशलता भनेर सानो कुरा होइन। र उसको अर्को क्षमता के छ भने कन्भिन्सिङ क्षमता छ, कन्भिन्स गर्छ ट्याक्राक्कै। र चाहिँ म चाहिँ त काहीँ गलत कुरा देख्यो भने गलतलाई पनि सही ढङ्गले चाहिँ म चाहिँ भन्छ कि त्यसलाई चाहिँ टिप्पणी गर्नु पऱ्यो भने, आलोचना गर्नु पऱ्यो भने, त्यसको बारेमा चाहिँ पोइन्ट गर्नु पऱ्यो भने पनि सही ढङ्गले, ट्याक्कै सही ढङ्गले गर्छ। त्यस्तो क्षुद्र ढङ्गले चाहिँ उसले त्यो पनि गर्दैन होइन। गलतलाई गलत भन्दाखेरि आलोचना गर्दाखेरि पनि एकदम सही ढङ्गले गर्ने ट्याक्कै पोइन्टमा पुर्याएर गर्छ। अरू त्यसले गर्दाखेरि यसको चाहिँ के छ भन्नलाई पनि राम्रो ओरेटर हो र बोल्दाखेरिमा पनि चाहिँ म ख्याल गर्छु। हामी पनि अब के छ भने अब पहिलेदेखि नै लेख्दै आएको।
तर रवि लामिछानेले एउटा त्यागी नेताको रूपमा चिनिएको छ कि, एउटा महान नेताको रूपमा भन्दैछन् कि, तपाईँले कसरी बुझ्नु मान्छ? हेर्नुहोस् त, पार्टी स्थापना गरे 3 वर्षमै देशको पहिलो पार्टी बन्यो, शक्तिशाली पार्टी बन्यो, बहुमतको सरकार बनाइरहेको छ, दुई तिहाईको सरकार बन्यो होइन? तर आफ्नो हातमा परेको प्रधानमन्त्री गृहमन्त्रीको पद छोडेर चाहिँ अरूलाई दिए भन्ने कुरा छ। कहाँ एकदम त्याग चाहिँ कतिसम्म गरेको छ भन्नलाई भने निर्वाचनको बेलामा अब चाहिँ ठ्याक्कै 11th आवरमा जस्तो हो नि त, बालेनहरू यता आउनुभएको, राज्यसभामा आउनुभएको त
बालेन त त्यहाँ आएपछि अब चाहिँ के भयो त भने उनीहरूको चाहिँ एउटा तयार भइराखेको थियो नि त उम्मेदवारको लिस्ट।
हो
उम्मेदवारको लिस्ट तयार भइराखेको ठाउँमा बालेन आएपछि अब बालेनले जो जो भने सब हालिदिए, सब हालेको छ।
हो
त्यसले अहिले पनि तपाईँको के छ भने अब यो चाहिँ मतलब यो नावली चाहिँ मतलब के छ भने अब यही भनौँ न, डिपी अर्याल त थियो गृहमन्त्रीमा त, तर अब होइन यो चाहिँ अब जेनजी आन्दोलनको पनि यो चाहिँ अलिकति जेनजी आन्दोलनलाई पनि हामीले सम्बोधन गरेको देखिनुपर्छ जेनजी आन्दोलनलाई।
ल
त्यसो हुनाले जेनजी आन्दोलनलाई सम्बोधन हुने गरी एकजना चाहिँ अब सुदन गुरुङलाई राख्नुपर्छ कि भन्ने कुरा त्यहाँ आएपछि उसले हत्तनपत्त त्यो डिपी अर्यालको नाम आफैले काटेको हो नि त।
ल
जस्तो एउटा कुरा, जस्तो म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँको के भयो त भन्नलाई भनेदेखि पृथ्वीनारायण शाह छ नि, पृथ्वीनारायण शाहको चाहिँ मतलब जीवनको उत्तरार्धमा उनलाई के आभास भयो भने म अब मेरो चाहिँ जीवन अब सकिन लाग्यो, म त अब म मृत्युको नजिकमा आइपुगेको छु भन्ने आभास भयो पृथ्वीनारायण शाहलाई।
हो हो
त्यसपछि उनले चाहिँ के विचार गर्यो भने नुवाकोटको त्यहाँ देवघाट भन्ने छ, देवीघाट छ, त्यो देवीघाटमा म त्यहाँ गएर बस्छु भनेर उनले इच्छा जाहेर गरे र यहाँ राजकाज व्यवस्था सम्पूर्ण राजकाजको बन्दोबस्त सबै मिलाएर उनी चाहिँ त्यता गएर बसे।
हो
मेरो अब मृत्यु नजिक आएको छ भनेर त्यहाँ बसे। त्यहाँ बसेको बेलामा ठुल्ठुला विद्वान पण्डितहरू सबै त्यहाँ गए। त्यहाँ गएपछि त्यो बेलामा उनले आफ्नो जीवनका अनुभवहरू भन्दै गएको छ, त्यो सबै कसैले टिपेर जुन प्रकाशित भयो त्यसलाई दिव्य उपदेशको नामले प्रकाशित भएको छ भनौँ न। त्यसमा उनले एक ठाउँमा के भन्छन् भने मैले विराज बखतीलाई काजी, त्यो बेला प्रधानमन्त्रीलाई काजी भन्थे, प्रधानमन्त्रीलाई काजी, मैले विराज बखतीलाई काजी बनाइसकेका थिएँ, त्यो टुङ्गोमा पुगिसकेका थिएँ, तर यहाँ बुझ्दाखेरि त सबैले चाहिँ कालो पाणेको नाम लिन्छन्, सबैले कालो पाणेको नाम लिएको देखेपछि मैले आफ्नो निर्णय बदलेर कालो पाणेलाई काजीमा नियुक्ति गराएँ भनेर भन्छ।
हो।
ल हेर्नुहोस् त, ठ्याक्कै त्यो आएको आयो नि त्यहाँ। तपाईँको चाहिँ म चाहिँ त्यो बेलाको चाहिँ पृथ्वीनारायण शाहको भयो त अहिले तपाईँले भन्नुभएको जस्तै रवि लामिछाने भयो। 250 वर्ष अगाडिको रवि के अरे पृथ्वीनारायण शाह यहाँ 250 वर्षपछि रवि लामिछाने भयो।
त्यसरी तुलना गर्न मिल्छ?
धेरै हदसम्म मिल्छ, धेरै हदसम्म मिल्छ। किन भन्नु होला भने उनले पनि बडो चाहिँ म चाहिँ सबै मिलाएर लगाएका छन्, हेर्नुहोस् सबै मिलाएर लगाएका छन्। त्यो बेलामा चाहिँ म चाहिँ राष्ट्र एकीकरण हुँदाखेरि तपाईँको हेर्नुहोस् न, त्यो चाहिँ सबैलाई मिलाएका छन् उनले, चाहिँ कसैलाई चाहिँ म चाहिँ काखा पाखा गरेका छैनन्, उनले चाहिँ सबैको राय बुझेर गरेका छन् र त्यसरी चाहिँ एउटा टिमवर्कमा गएका छन्, टिमवर्कमा गएका छन्।
हो। हो।
राजा सिंहासनमा मात्र चाहिँ गद्दीमा मात्र कुर्सीमा मात्र बसेन, उनी फ्रन्टमै गए, फिल्डमै उत्रिएका छन्, उनी उत्रिएका छन्।
हो।
र चाहिँ भनेपछि
अब जुन नयाँ सरकारका गृहमन्त्री सुदन गुरुङले जुन जेनजी आन्दोलनमा एउटा जुन जसरी मृत्यु भएको थियो 76-77 जनाको, जुन एउटा कसैको आमाको कोख रित्तिएको थियो, काख रित्तिएको थियो, कसैको सिन्दुर पुछिएको थियो, अब तिनीहरूको के आँसु पुछ्छन् त सुदन गुरुङले?
होइन, त्यो त देखियो, त्यो त देखिन्छ, त्यो त गर्दै गएको छ। त्यो कुराको बारेमा पनि अब आइसकेको छ होइन, त्यो कुराको चाहिँ उनीहरूले चाहिँ त्यो कुरा योजना बनाइसकेका छ, मैले बुझिसकेको छु। त्यो छ
अब दिनदिनै धमाधम नेताहरू पक्रिने क्रम जारी रहेको छ। अब देउबा दम्पतिलाई पनि विदेशबाट झिकाउने कुरा पनि चलिरहेको छ। अब के त उनीहरू पनि अब नेपाल झिकाउँछ होला त यो सरकारले?
होइन। पहिलो नम्बर त यसो छ कि पहिलो नम्बर चाहिँ मैले अघि पनि सुरुमा नै भने के छ भने पहिलो नम्बर होमवर्क गरेर एक्सर्साइज गरेर तयारीसँग मात्रै हात हाल्नुपर्छ। पहिला आफ्नो तयारी चाहिँ सक्नुपर्छ। तयारी सकिसकेपछि त झ्याम झ्याम हात हाल्ने हो। अनि त्यसपछि चाहिँ म चाहिँ आउनै पर्छ नि, नआएर कहाँ जान्छन् भने
आज को को पर्लान् तपाईँको अनुमान के छ?
होइन। अब चाहिँ म चाहिँ के छ, प्रचण्ड पनि पर्छन्, माधव कुमार नेपाल पनि पर्छन्, त्यसपछि चाहिँ म चाहिँ आर्जु देउवा पनि पर्छन्, मन्जु खाँड पनि पर्छन्, सबै पर्छन् नि।
बाबुराम पनि पर्छन् होला, के छ?
बाबुरामको चाहिँ त खै के फाइल मैले देखाएको छैन, बाबुरामको चाहिँ मैले बाबुरामको चाहिँ देखाएको छैन। हिसिला एमीको अलिअलि भएको पनि छ, त्यस्तो चाहिँ मतलब फाइलै बनाएर चाहिँ देखाएको छैन। यिनीहरूको त सबैको फाइल छ, यिनीहरू सबैको फाइलै छ भने जिउँदै छ फाइल, त्यो त हात नहाले मात्रै हो कि फाइलै तयार छ त। तपाईँको क्यान्टोनमेन्टको लडाकुको नाममा निकासा भएको जति रकम जम्मै हजम गरेको भन्ने जुन थियो नि, त्यसको त चाहिँ म चाहिँ फाइल त कस्तो भन्नाले भने यहाँका सबै चाहिँ दुनियाँ युवाहरूले आजभन्दा 12-13 वर्ष अगाडि, 13-14 वर्ष अगाडि यहाँ सबै युवाहरू जम्मा भएर उनीहरूले चाहिँ त्यो जम्मै खोजेर ल्याएर यत्रो फाइल तयार गरेर 200-250को जन्ती गएको थियो त्यो फाइल दर्ता गर्नलाई अख्तियारमा, त्यो मैले देखेको।
हो।
भनेपछि यस्ता यस्ता फाइलहरूलाई त्यहाँनिर छिपाएर राखेको छ, दबाएर राखेको छ।
अब भ्रष्टहरूको अवस्था भागा भाग हुन्छ होइन?
हजुर,
भ्रष्टहरू भागा भाग हुन्छ अवस्था,
भागाभाग पनि होला। अब चाहिँ मतलब के छ भन्नालाई पनि कति त भाग्ने भने भाग्ने अवस्था नपाउन नि सक्छ, भाग्ने अवस्था नपाउनु, किनभने उनीहरूको चाहिँ सम्पत्ति रोक्का हुन्छ, यहाँ सम्पत्ति रोक्का हुन थालिहाल्छ।
भाग्ने अवस्था पाउँदैन, भाग्ने मौका पाउनु नपाउने हो।
भागेर के छ, सम्पत्ति त यहाँ रोक्का भइहाल्छ त नि होइन।
हो, भइहाल्छ।
त्यसले गर्दाखेरि भ्रष्टहरूले जम्मै चाहिँ राष्ट्र दोहन गरेर भक्षण गरेको यहाँ चाहिँ सम्पत्ति रोक्का गरेर यी जफत गर्न सक्यो भने त भइहाल्यो नि होइन।
हो।
मान्छे भागोस् न, मान्छे भागोस्, तर उनीहरूले भ्रष्टाचार गरेको सम्पत्ति चाहिँ छोडेर भाग्नुपर्ने त हो किन
अब जुन जसरी अब लाइसेन्स अनि पासपोर्ट जुन घरमै डेलिभरी गर्ने एउटा सरकारले कुरियर सञ्चालन गर्ने भनेको छ, यो कामलाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन। यो यसो छ, हेर्नुहोस् तपाईँलाई म एउटा कुरा भनिहालौँ।
अब जुन सातै प्रदेशमा ब्लू बस महिलाहरूको लागि ल्याउने भनेको छ, निःशुल्क सञ्चालन गर्दैछ।
यो यसो छ, यो तपाईँको म तपाईँलाई एउटा कुरा भनिहालौँ, तपाईँहरूलाई पनि थाहा भएकै कुरा गर्छु म। यो आजभन्दा चाहिँ म चाहिँ 30औँ वर्ष अगाडि म विदेशतिर जाँदाखेरि मैले चाहिँ के छ भने पेपरलेस अफिसहरू, मैले सिङ्गापुरमा गएको थिएँ कति चाहिँ 58 सालतिर हो, पेपरलेस 58 सालमा म पुगेको थिएँ सिङ्गापुरमा, 10, 12, 13 दिन बसेको थिएँ। पेपरलेस अड्डाका चाहिँ म चाहिँ तारिकहरू समेत चाहिँ जम्मै पेपरलेस छ जम्मै। त्यसले गर्दाखेरि के छ भने पेपरलेस चाहिँ आज भएर 30औँ वर्षदेखि भइरहेको छ, पेपरलेस छ। हामी पो यहाँ चाहिँ म चाहिँ सबै यस्ता यस्ता कुहिएका सडेका चाहिँ म चाहिँ जम्मै गनाएका जम्मै जम्मै नेताहरूको हातमा चाहिँ देश शासन राज्य प्रशासन जम्मै उनीहरूको हातमा भएर पो राज्य सत्ताको चाहिँ लगाम यस्ता कुहिएको हातमा गएर पो त राष्ट्रै बर्बाद भएको त यिनीहरूले गर्दाखेरि हो नि, होइन भने त आज 30औँ वर्षदेखि सबैतिर चाहिँ पेपरलेस हुँदै गइरहेको छ।
हो।
त्यसले गर्दाखेरि यो चाहिँ वास्तवमा के छ भन्नाले यो अहिले गर्न खोजेको त यो अहिलेको आधुनिक समयको चाहिँ आधुनिक जमानाको माग हो।
संस्थालाई कसरी राख्ला सरकारले भन्ने कुरा के।
यो गरेको बहुत राम्रो छ, यसले धेरै फाइदा गर्छ नि। के छ भन्नाले तपाईँको हन्डर सन्डर पाउनु परेन, दौडधुप गरिरहनु परेन। अब त्यो वान डोर सिस्टम अब गर्नुपर्छ, त्यो गर्ला वान डोर सिस्टम। तपाईँको चाहिँ के छ भने तपाईँले चाहिँ लगानी गर्नुभयो भनौँ न, आज चाहिँ तपाईँको चाहिँ 50 करोडको लगानी गर्नुभयो अथवा 1-2 अरबको लगानी गर्नुभयो, ठुलो चाहिँ उद्योग खोल्नुभयो चाहिँ 2-3 अरबको 3-4 अरब, तपाईँले चाहिँ 10तिर धाउनु पर्दैन। अब one door system चाहिँ म चाहिँ focal person, one door system focal person, ठ्याक्कै चाहिँ म चाहिँ के छ भन्नालाई भने ट्याक्कै त्यहाँ पनि त्यो अफिसमा पनि चोटा कोठा चार्नु पर्दैन, कुन चाहिँ टेबलमा हो तपाईँको सधैँ चाहिँ सम्पर्क गर्नुपर्ने, त्यसैलाई चाहिँ गर्ने, त्यसैसँग सम्पर्क गर्ने, त्यो सबै काम अब चाहिँ म चाहिँ वडा कार्यालय जानु पऱ्यो भने उसैले गराइदिन्छ, तपाईँ कर कार्यालय जानु पऱ्यो भने उसैले गराइदिन्छ, कम्पनी रजिस्ट्रार कार्यालयमा जानु पऱ्यो भने उसैले गराइदिन्छ, भनौँ न कर कार्यालयमा जानु पऱ्यो भने उसैले गराइदिन्छ।
हो।
तपाईँको चाहिँ अब चाहिँ म चाहिँ उसमा जानु पऱ्यो भने पनि सबै उसैले गराइदिन्छ। अड्डासँग सम्बन्धित सबै काम त्यही एउटा त्यो फोकल पर्सन यसरी चाहिँ मतलब त्यो जुन हुन्छ त्यसले के हुन्छ भन्नलाई भने अब सबै छरितो हुन्छ। त्यो चाहिँ
अब स्वर्णिम वाग्ले अर्थमन्त्रीमा आउनु भएको छ, अब के छ नेपालको अर्थव्यवस्था के कस्तो होला, तपाईँलाई के लाग्छ?
यो हेर्नुहोस्, पहिला नम्बर त के छ भने तपाईँले के बुझ्नुहोस् भनेदेखि चौपट छ नेपालको अर्थतन्त्र, पहिला नम्बर बुझ्नुहोस्।
हो
त्यहाँमाथि अहिले अरू थप च्यालेन्ज आयो, यो खाडी युद्धले गर्दा अर्को च्यालेन्ज थपियो।
हो हो
हेर्नुहोस्, रेमिट्यान्सले धानेको देशमा यो अर्को महा च्यालेन्ज हो हाम्रो लागि।
हो
अब त्यसले गर्दाखेरिमा एक त यहाँको चाहिँ के छ भने अर्थतन्त्र खोक्रो भएर धराशायी हुन मात्र बाँकी छ।
हो
नचाहिने फरमाइसी संरचनाहरू गरेर फजुल खर्चहरू बढी भइरहेको छ। नचाहिने फरमाइसी संरचनाहरू तपाईँको केलाई चाहियो यो चाहिँ प्रदेश संरचना, केलाई चाहियो यो चाहिँ मतलब जिल्ला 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 समन्वय समिति, केलाई चाहियो चाहिँ जात जातका आयोगहरू, के चाहियो केलाई चाहियो समानुपातिक दरबन्दी, समान यो त जम्मै खारिज गर्नुपर्छ, यो जम्मै बिगार्ने नै यिनीहरू।
हो। विद्यार्थी युनियन सङ्गठनहरू त खारेज गर्ने भइसक्यो।
अनि यो चाहिँ यो समानुपातिक दरबन्दी नै खारिज गर्नुपर्छ। अब यो सबै गरेर अनि यो सांसदहरूको सङ्ख्या पनि घटाइदिने अनि यो चाहिँ म चाहिँ साइज उसको घटाउने, कर्मचारीको साइज घट्छ नि, तपाईँले याद गर्नु होला। किनभने जब डिजिटलमा
हो
गएपछि कर्मचारीको साइज घट्छ, अनि खर्च त स्वतः कटौती भइहाल्छ नि, खर्च कटौती हुन्छ र आम्दानीका स्रोतहरू निकाल्नुपर्छ।
हो भयो
त्यसको लागि सबभन्दा ठुलो कुरो म तपाईँलाई एउटा उदाहरण दिन्छु। उत्तर प्रदेशमा आजभन्दा 12-13 वर्ष अगाडिसम्म के थियो स्थिति? त्यहाँ चाहिँ अपराधीहरूको बिगबिगी जगजगी उनीहरूकै थियो र त्यसले गर्दाखेरि लगानीकर्ताहरू त्यहाँ आउन चाहेर पनि आउन नसकिरहेको स्थिति थियो।
हो
त्यो हालत थियो नि त, त्यो अपराधीहरूको बिगबिगी हो नि त उत्तर प्रदेशमा।
हो
तर योगी आदित्यनाथ त्यहाँ आएपछि तपाईँको चाहिँ मात्र त्यो अपराधीहरूलाई पुरै निमिट्यान नै पारेर पुरै सफाइ गरिसकेपछि अब अहिले उत्तर प्रदेशमा लगानीकर्ताहरू ओहिरिराखेका छन्, हो त्यो हुन्छ।
हो।
यहाँ चाहिँ यो आउँछ, यो एकदम लगानी मैत्री वातावरण बनाउनुपर्छ।
त्यो अवस्था आउँछ नेपालमा, लगानीकर्ताहरूको ओहिरिन्छन्,
मुख्य 4-5वटा कुरा हो।
त्यो वातावरण मिलाउन सक्छन् होइन स्वर्णिम वाग्लेले?
अब तिमी होइन स्वर्णिम वाग्ले यो सरकार भनौँ न यो मिलाउनै पर्छ।
होइन, यो सरकारका त अर्थमन्त्री स्वर्णिम वाग्ले हुनुहुन्छ त अर्थ।
होइन त्यो त यो चाहिँ के छ भने अब होइन, किनभने यो सरकारै लाग्नु पर्यो, अर्थमन्त्री एउटा मात्रै होइन। किन भन्नलाई भने धेरै कुराहरूमा चाहिँ हेर्नुपर्छ। यसमा शान्ति सुरक्षाको कुरा पनि छ, नीतिगत स्थिरताको कुरा पनि छ, तपाईँको चाहिँ छिटो न्याय पाइने र न्याय पर्ने गरी फैसला हुने र छिटो न्याय पाइने कुरा पनि छ, प्रशासनिक झन्झट हटाउनु पर्ने कुरा पनि छ। त्यसले गर्दाखेरि यो स्वर्णिम वाग्लेजी मार्फत चाहिँ नि, मार्फत भनौँ तर सरकारले नै गर्ने काम हो नि यो त।
हो, अब ठिक छ सिडिओ साहब, उसो त हामी अन्तिममा छौँ।
त्यसले
अब यो जुन राजसभाको यो बहुमतको सरकार, दुई तिहाईको सरकारले कसरी हेर्ला राज संस्थाको मुद्दालाई?
राज संस्थाको मुद्दा अहिले चाहिँ वास्तवमा त्यति चाहिँ मात्रै उनीहरूको लागि अब अहिले चाहिँ जनताले पनि त्यो विषयलाई त्यति उठाएको छैनन्। अब राप्रपाले उठाउनु पर्ने राप्रपा नै बिचरा खोज्नुपर्ने अवस्थामा छ, खोज्नुपर्ने अवस्था छ। उनीहरूले एउटा कुरा म तपाईँलाई अर्को भनिदिइहालौँ। 13 महिना अगाडि फागुन 25 गते होइन, पोहोर सालको फागुन 25 गते 13 महिना अगाडि तपाईँको चाहिँ नि राजा ज्ञानेन्द्र पोखराबाट यहाँ काठमाडौँ फिर्ती सवारी हुँदै थियो र यहाँ उनको स्वागतमा चाहिँ उत्रिएका त्यो जनसागर चाहिँ महासागरै जस्तो थियो र त्यो एउटा माहौल बन्दै आएको थियो।
हो हो।
बनिरहेको माहौललाई यिनीहरूलाई त ओहो ल यो चाहिँ हाम्रो त माहौल बनिसकेछ भनेर यी राजावादी अगुवाहरू यति उम्ले, यति टुप्पे टुप्पे भैमाना बारा भएर अनि यिनीहरूले नि वातावरण बिगारेर अहिले यो हालतमा आइपुग्यो। एकै वर्षमा यो हालतमा पुऱ्यो भने उनीहरू नै हुन्। त्यसले गर्दाखेरिमा
ए, राजावादीले गर्दा न राज संस्थाको मुद्दा चाहिँ निमेटन बनाए सिधै।
ओजेना एकदम चाहिँ त्यसलाई चाहिँ म चाहिँ उसमा पारे स्खलित बनाउने उनीहरू नै हो, उनीहरू। नत्र तपाईँ याद गर्नु न 13 महिना अगाडि के थियो हालत, तपाईँ सम्झनुहोस् त। 13 महिना अगाडि फागुन 25 गतेको सम्झनुहोस् न, यहाँ तपाईँले पनि देख्नु भएको छ नि, तपाईँहरू त क्यामेरा लिएर जानुभयो होला, तपाईँहरूले देख्नु भएको छ, हामीले पनि देख्यौँ। तपाईँको त एउटा त पुरै राजाको स्वागतमा आएको जनसागर त खबिन महासागरै थियो नि त, त्यत्रो माहौल बनाएको थियो राजाको पक्षमा, ठुलो माहौल बन्दै आएको।
हो, उम्लियो होइन उनीहरू।
त होइन सबै अहिले बिगार्ने काम चाहिँ त्यो राजावादी अगुवाहरूले बिगारेको हो। त्यसले गर्दाखेरि राजावादी अगुवाहरू आफ्नै कारणले यो चाहिँ एजेन्डा अहिले चाहिँ उसमा भइरहेका छ, निरीह भएर गइरहेका छ। अब तपाईँको अर्को तर एउटा कुरा चाहिँ तपाईँको यो चाहिँ हिन्दू राष्ट्रको एजेन्डा चाहिँ आउला बिस्तारै, हिन्दू राष्ट्रको एजेन्डा चाहिँ आउला। अब राजा पुनर्स्थापनको तपाईँले भन्नुभएको कुरामा चाहिँ राजावादीकै कारणले यो अलि ओझेलमा पर्यो। हिन्दू राष्ट्रको चाहिँ छ, हिन्दू राष्ट्रको हुनसक्छ यिनकै पालामा, नभए अर्को चाहिँ 5 वर्षपछि हुनसक्छ।
हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।